मलाई थाहा छ अहिले समय भएन, तपाईहरुलाई घर जान हतार भइसकेको होला, भइसकेको पनि छ, तर मलाई राम्रोसँग थाहा छ प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई राम्रोसँग थाहा छ केपीले के के गरेका हुन् भनेर। हामीले मार्क्सवाद लेनिनवाद भन्यौँ, हामीले पार्टी एकता गर्दा हामीले सिद्धान्त समाजवाद उन्मुख जनवाद भन्यौँ, हामीले दुईटा अध्यक्ष आलोपालो गर्ने भनेर सहमति गर्यौँ, हामीले सरकार पनि आलोपालो गर्ने भनेर सहमति गर्यौँ। हस्ताक्षर छ केपीको पनि, मेरो पनि र अरू नेताहरूको पनि। तर केपी ओली बेइमान रहेछन्, साँच्चै धूर्त रहेछन्, ठग रहेछन्। यति बेइमान मान्छे कम्युनिस्ट आन्दोलनभित्र घुसेको देख्दा मलाई आश्चर्य लाग्छ। यति छली र ठगी गर्न, ठगी धन्दा र खुरापातको मान्छे त्यहाँ पुगेर अहिले उहाँ लागेको, उनको पछाडि साँच्चै को छ भनेर तपाईँहरूले हेर्नुभयो भने तिनै हिजो हामीले गणतन्त्रको लडाइँ लड्दा जसका विरुद्ध लड्यौँ त्यही राजा महाराजाका धुपौरेहरू अहिले केपीको पक्षमा छन्। यो साँचो कुरा हो, ध्यान दिनु होला, मनमा राख्नु होला। प्रतिक्रान्तिकारीहरूले घेरेका छन् केपी ओलीलाई र प्रतिक्रान्तिकारीहरूको इच्छा इसारामा उनी चलेका छन्। उनी लम्पसार भएका छन् सामन्तवादको अगाडि, सामन्ती र दलालहरूको अगाडि, दलाल पुँजीपतिहरूको अगाडि। राष्ट्रिय पुँजीको विकासतिर होइन, दलाल पुँजीपतिहरूको हित गर्ने। उनले कहिलेकाहीँ मलाई यहाँ एकजना मित्रले प्रश्न गर्नुभएको छ, म त्यसको व्याख्या गर्ने समय पनि छैन मलाई अहिले। उहाँले भन्नुभएको छ, तैँले त छोराछोरी ज्वाइँलाई मात्रै काम गर्छस् भन्छन् केपीका मान्छेहरू, के हो भनेर सोध्नु भएको छ। यहाँ फाइलमा लामै प्रश्न दिनुभएको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँहरूले पनि सायद हेर्न पाउनुभयो पाउनु भएन। म नपुंसक भइन, म निसन्तान भइन, मेरो दोष हो। म निसन्तान नहुनु मेरो दोष हो। अनि मैले मेरा छोरीछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जङ्गलमा बन्दुक बोक्न लिएर हिँडेँ, मेरो दोष हो। मैले आफ्ना छोराछोरीलाई विशेष अधिकार खोजिन। जति बेला गणतन्त्रको लडाइँ लड्दै थिएँ, मेरा छोरीहरू रोल्पाका जङ्गलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो। म आदरणीय जनसमुदाय तपाईँहरूसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे, जसले यो देशलाई शान्ति र समृद्धिको एउटा नयाँ युगतिर लानको लागि पहल गर्यो, जसले त्याग र बलिदानका कीर्तिमान कायम गर्यो, त्यसलाई हुर्मत लिने, त्यसलाई ह्युमिलिएट गर्ने, त्यसलाई अपमानित गर्ने भनेको कसलाई सम्मानित गर्ने? राजा महाराजा र तिनका दलालहरूलाई सम्मानित गर्ने। सही हो? म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु, के मैले गल्ती गरेको हो? छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा लाने, अब छोराछोरी भएपछि त बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, मेरो दोष हो? अनि धर्म छोराछोरी भन्दै चाहिँ कोचाउने चाहिँ सही हो त? जसलाई मन लाग्छ त्यसलाई आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनीहरूलाई मात्रै सही हो? हाम्रो भनाइ के छ भने हामीले जुन सुशासनको सपना देखेको हो, विकास र समृद्धिको सपना देखेको हो, यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिने कुरा गरेको हो, हामीले किसान पेन्सनको कुरा गरेकै हो, हामीले किसानको हक मजदुरको हकको कुरा गरेकै हो र हामीले सुशासन दिन्छौँ। त्यो बेलाको मर्यौँ भने नठान्नुहोस् है, हामी मर्या छ, हामी जिउँदैछौँ भनेको थिएँ क्या, हामी जिउँदैछौँ। अहिले यो मुद्दा सर्वोच्चमा छ, त्यसकारण हामीले धैर्यतापूर्वक सर्वोच्चले पक्कै पनि संविधानको भावना र मर्म अनुसार, लोकतन्त्रको मर्म र भावना अनुसार, यो देशका जनताको भावना र आवश्यकता अनुसार गर्छ भनेर भरोसा गरेर बसेका छौँ हामी। जरुरी पर्यो भने म आज विराटनगरबाट भन्दैछु, देशैले सुने हुन्छ, जरुरी पर्यो भने हामी संसदको बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारवाही गर्छौँ। हामीलाई संसदको, किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ, केपी ओलीलाई विघटनको अधिकार दिएको छैन। त्यस वैधानिक र अलोकतान्त्रिक कदम सच्याउनको लागि सभामुखले संविधान सदनको बैठकको आयोजना गर्ने, हामी उपस्थित हुने र केपीलाई कारवाही गर्ने सम्म जान सकिन्छ। म यो कुरा तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायको अगाडि भन्दैछु, तर म फेरि के भन्छु त, सर्वोच्चले सही फैसला गर्छ भन्ने विश्वास छ। सर्वोच्चले सही नै फैसला गर्छ भन्ने विश्वास भएको हुनाले अहिले नै बसिएको छैन। जरुरी पर्यो भने त्यो विकल्प नेपाली जनतासँग छ, त्यो विकल्प नेपाली जनतासँग छ। तपाईहरुले 5 वर्षको लागि चुनाव जिताएर पठाएका, हाम्रो संविधानले 5 वर्षको लागि उनीहरूलाई सार्वभौम अधिकार प्रयोग गर्न जिम्मेवारी दिएका मान्छेहरू हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। कसैले नक्कली ढङ्गले, पुरै स्वेच्छाचारी तरिकाले, निरङ्कुश तरिकाले मारे भन्दैमा हामी मर्नेवाला छैनौँ। आज त्यही प्रधानमन्त्रीका खिलाफमा, उनले गरेको प्रतिगमन र प्रतिक्रान्तिका खिलाफमा जनतालाई तपाईँ उठ्नुहोस् भन्न पनि म आफै तपाईँहरूको अगाडि उपस्थित भएको छु। यो एकातिरबाट हेर्दा विडम्बना लाग्छ, तर यो ऐतिहासिक यथार्थ हो, यो ऐतिहासिक आवश्यकता हो। मैले चुनावको बेलामा भनेको थिएँ, ती हजारौं शहीदहरूलाई सम्झिँदै, ती हजारौं बेपत्ता योद्धाहरूलाई सम्झिँदै, ती हजारौं घाइते अपाङ्गहरूलाई सम्झिँदै, ती लाखौं करोडौं जनताका भावनाहरू, आवश्यकताहरू, चाहनाहरू, ती सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताका सपनाहरूलाई सम्झिँदै मैले भनेको थिएँ। किनकि त्यति बेला चुनावको बेलामा तपाईहरुलाई थाहा छ, मेरो छोरीको केही समय पहिले मृत्यु भयो। चुनावी अभियानकै बेलामा मेरो छोराको पनि मृत्यु भयो, तर मैले आफ्नो अभियान छोडिन। नेपाल राष्ट्रको समृद्धि।